राम्रा राम्रा भाषण गर्ने, नीति बनाउने तर कार्यान्वयन नगर्ने प्रवृत्ति पुरानै हो। प्रदेश 5 मा पनि यो प्रवृत्तिबाट अछुतो रहन सकेन। प्रदेश सरकारका ठूला आयोजना नीति कागजमै मात्र सीमित हुन पुगे। यसले गर्दा बजेट कार्यान्वयनमै समस्या परेको छ।
पर्यटन प्रवर्धन गर्न लुम्बिनी भ्रमण वर्ष मनाउने कार्यक्रमलाई प्रदेश 5 सरकारले गत वर्षको नीति तथा कार्यक्रममा प्राथमिकताका साथ बाहिर ल्यायो, तर बजेट बनाउने बेलामा भने बिर्सियो। अन्तिम चौमासिकमा 2,27,90,000 बजेट रकमान्तर गरेर जेठ 4 गतेदेखि हतार हतारमा लुम्बिनी भ्रमण वर्ष 2076 का रूपमा सुरु भयो। गत वर्ष मुख्यमन्त्रीको अर्को प्रमुख भाषण थियो विद्युतीय बस र पर्यटन बस सञ्चालन। यो शीर्षकमा 5 करोड 50 लाख रकम पनि छुट्टियो, तर योजना सुरु नै भएन। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले नै गत वर्ष दाङको घोराही, तुलसीपुर, रूपन्देहीको तिलोत्तमा तथा पाल्पा र रूपन्देहीको सिमाना रामापिथेकसमा बोटानिकल तथा जियोलोजिकल पार्क बनाउन 2-2 करोड रकम विनियोजन गर्यो, तर काम भएन। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले रूपन्देही र बाँकेमा शीत भण्डार बनाउन विनियोजन गरेको 50 करोड रुपियाँ पनि कार्यान्वयनमा गएन। सहकारीको विकासका लागि 12वटै जिल्लामा कृषि सहकारी कोष स्थापना गर्न विनियोजित 12 करोड र जग्गाको पुनर्नापी तथा डिजिटल नक्साका लागि छुट्टिएको 5 करोड रकम पनि बजेटमा मात्रै सीमित भयो। सामाजिक विकास मन्त्रालयले 22वटा एम्बुलेन्स किन्ने योजना पनि कार्यान्वयनमा गएन। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका ठूला सडक कतिपय बजेट त कतिपय डिपिआरमा मात्रै सीमित भएका छन्।
कतिपयको कार्यविधि अझ पनि अब कम्प्लिट नभएर, मापदण्ड नबनेर सबै सेक्टरको तर्फबाट गौरवको आयोजना कुन कुन हुने भन्ने कुरोको आइडेन्टिफाई अझ गरिसकेका छैनौँ।
जानकारहरूका अनुसार प्रदेश मातहतका संरचना छुट्टिन समय लाग्नु, त्यस अनुसारका कर्मचारी नहुनु, प्रदेश संरचना नबनी ठूला पूर्वाधार विकासमा धेरै बजेट छुट्याउनु र नागरिक अपेक्षाका काममा ध्यान नदिनुले ठूला आयोजना बजेटमा मात्रै सीमित भएका हुन्।
स्थानीय तह र प्रदेशमा बाँड्ने कतिपय कुराहरू चाहिँ प्रदेश र सङ्घीय तहमा बाँड्ने त्यसमै कुरा मिलिरहेको छैन। त्यस कारणले त्यो नमिल्दाखेरि आयोजनाहरू कार्यान्वयनमा पनि प्रभाव देखिन्छ।
ठूला आयोजना कार्यान्वयन नभएकै कारण बजेटको 37% खर्च नै भएन। राजनीतिक बल मिच्याई र मन्त्रीहरूको भावनालाई छोडी नागरिकको माग र आवश्यकतामा नीति कार्यक्रम र त्यसका आधारमा बजेट बनाउने हो भने प्रदेश सरकारको बजेट कार्यान्वयनमा समस्या हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।